भारत पाकिस्तान द्वन्द्वको बाछिटा नेपालसम्म अन्तर्राष्ट्रिय उडान प्रभावित, पर्यटक घटे। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्यूज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। र यदि तपाईहरु फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला। ल ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। नेपालबाट विशेष गरी पश्चिमतर्फ उड्ने कैयौं विमानहरूलाई अहिले आउजाउ गर्न समय र खर्च थपिएको छ। भारत र पाकिस्तानको एक अर्काका विमान सेवा विरुद्ध आफ्नो हवाई क्षेत्र प्रयोग गर्न प्रतिबन्ध लगाएका छन् भने क्षेप्यास्त्र तथा अन्य जोखिमका कारण कतिपय अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले पाकिस्तानको आकाशमार्ग छलेर आफ्ना सेवा सञ्चालन गर्न थालेका छन्। सामान्य समयमा नेपालको आकाश छाडेपछि भारत र पाकिस्तानमाथि हुँदै उड्ने गरेका कैयौं विमान सेवालाई अब त्यो विकल्प जोखिमपूर्ण बनेकोले घुमाउरो मार्ग रोज्नुपर्ने अवस्था आइपरेका विज्ञहरू बताउनु भएको छ। पाकिस्तानी सेनाले राति पुरै पश्चिमी सीमामा हमला गरेको भारतको आरोप रहेको छ। भारत पाकिस्तान द्वन्द्वपछि उग्रको लहरो नेपालसम्म फैलने आशंका गरेका छन्। इरान, इराक, अफगानिस्तान, पाकिस्तान र भारत हुँदै सिमाराको आकाशबाट पस्ने गर्थे भने पश्चिमतिर जाँदा चाहिँ कुनै सिमारा दिल्ली, कराची, अफगानिस्तान हुँदै अनि कुनै महेन्द्रनगर हुँदै भारत पसेर त्यही मार्ग समाउने जाने गर्थे। भारत र पाकिस्तानको आकाशमार्ग बन्द हुने अवस्था आउँदा र उडानलाई असर परिहाल्छ। अहिले पाकिस्तानको आकाश भएर आउने जाने विमानहरूको त्यो मार्ग प्रयोग गरेका छैनन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले हामीलाई बताउनु भएको छ। भारत पाकिस्तान तनावबाट नेपालको अन्तर्राष्ट्रिय उडान प्रभावित। यसरी असर परेका विमानहरूका Turkish Airlines, Jazeera, Kuwait Airways, Qatar Airways आदि परेको उनले बताउनु भएको छ। नेपालका विमान सेवाहरू वायु सेवा निगम र हिमालयन एयरलाइन्सले पनि युएई, साउदी अरब तथा कतारमा उडान गर्न तिनले प्रयोग गर्ने मार्ग पनि यही हो। हामीले टर्किस एयरलाइन्ससँग बुझ्दा काठमाडौँ आउँदा 1 घण्टा र काठमाडौँबाट जाँदा 2 घण्टा ढिलाइ हुने थालेको छ, उनले भने। कुनै पनि उडानहरू त्यही कारण रद्द भएका चाहिँ छैनन्, उनले भने। नेपालमा भएका त्यही अन्तर्राष्ट्रिय विमानस्थलको काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट मात्र नियमित अन्तर्राष्ट्रिय उडान पुगेको उनले बताउनु भएको छ। यसअघि नै नेपालभन्दा पश्चिमतर्फबाट आउजाउ गर्न भारत र पाकिस्तानको आकाशमार्ग प्रयोग हुने गर्थ्यो। अब चाहिँ भारतको मुम्बई पुगेर त्यहाँबाट अरब सागर र ओमन हुँदै जाने आउने हुन थालेको निरौलाले जानकारी दिनुभएको छ। नेपालबाट खाडी मुलुकहरू जान केही मार्ग प्रयोग गरिएको हुन्छ। त्यसमाथि युरोप र संयुक्त राज्य अमेरिका जान पनि कतार, टर्की, युएई, कुवेत आदि देशमा ट्रान्जिट भएर जाने चलन छ। त्यसैले धेरैजसो उडान प्रभावित हुने देखिएको छ। अहिलेलाई दैनिक आउने 15 र जाने 15 वटा जति उडानहरूलाई असर परेको पाइरहेको छ, निरौलाले बताउनु भएको छ। पाकिस्तानले भारतीयलाई हवाई हमलाको जवाब कसरी दिन सक्छ? भारतीय र पाकिस्तानीको नेताहरूले खेलेको ठूलो जुवा। युद्धको त्रसका कारण खास गरी भारतीय पर्यटक अनि भारत हुँदै आउने अन्य विदेशी पर्यटकहरूले संख्या घट्ने चिन्ता उत्पन्न भएको छ। घुमाउरो आकाशमार्फत प्रयोग गर्ने समयसम्म साथै इन्धनको पनि धेरै उपयोग हुन सक्छ। यसले विमानको कम्पनीहरूको खर्चमा केही वृद्धि हुने देखिन्छ। प्रत्येक उडानमा केही लाख रुपैयाँ बढ्ता खर्च हुने विवरण आएका छन्। तर त्यसैले यात्रुहरूको टिकट महँगो नहुने निरौलाले विश्वास व्यक्त गरे। टिकटको भाउ बढ्छन् भन्ने मलाई लाग्दैन, निरौलाले बताउनु भएको छ। तर समय ढिलो हुँदा छोटो ट्रान्जिट समय भएका यात्रुहरू अलि सचेत रहनुपर्ने सुझाव पनि उनले दिएको छ। यात्रुका कारण यस्तो ढिलाइ नभएका नहुनाले विमानहरूले धेरै हदसम्म यस्ता समस्या आफैले मिलाउँछन्। तर यदि समस्या लम्बिएको अनि खर्च बढियो भने विमान सेवा कम्पनीहरूले टिकटको भाउ नबढाउला भनेर भन्न नसकिने पर्यटक व्यवसायीहरूले बताउनु भएको छ। काठमाडौँ विमानस्थलले सञ्चालन अवधि पुनः बढ्दै यात्रु के के फाइदा हुन सक्छ? दोस्रो पटक पर्यटन दशक घोषणा गर्दै सरकारी विदेशी यात्रालाई पनि भित्र्याउन यस्ता छन् चुनौती।
भारत पाकिस्तान झडपको अर्को मुख्य असर नेपालको पर्यटनमाथि चिन्ता पर्यटन व्यवसायीहरूले गरेका छन्। अहिले नै भारतबाट आउने पर्यटकहरू कैयौंले बुकिङ रद्द गर्न थालिसकेका छन्। नेपाल ओसियन र अफु टु ट्राभल एजेन्ट्सको वरिष्ठ उपाध्याय विश्व तुलाधर श्रेष्ठले बताउनु भएको छ। उनका अनुसार उद्धत यात्राका कारण मानिसहरूले वरिबिफेर घुम्न जान खोज्दै हुँदा खास गरी भारतीय पर्यटक तथा भारत हुँदै नेपाल आउने पर्यटकहरू कम हुने डर छ। करिब 20% बुकिङ रद्द भएको छ। अझ धेरै असर पर्ने हामीलाई चिन्ता छ, उनले बताउनु भएको छ। कश्मीरको विषयमा भारत र पाकिस्तान किन लड्छन्? भारतद्वारा पाकिस्तानको क्षेप्यास्त्र हमला, विशेष गरी FIT free and independent travel भनिने एक्लै र सानो समूहमा घुम्न आउने पर्यटकहरूले बुकिङ रद्द गरिरहेको उनले बताउनु भएको छ। त्यसबाहेक उदाहरणका लागि मे 23 मा हामीले बुद्ध थ्रिस्ट इन्टरनेसनल ट्राभल मार्क कार्यक्रमको पनि आयोजना गर्दै थियो। त्यसमा धेरै भारतीयहरू आउने योजना थियो, तर त्यसका लागि आउने भनेका कतिपयले पनि बुकिङ रद्द गर्न थालेका छन्। नेपाल आउने विदेशी पर्यटकहरूले भारतीयको संख्या अधिकतम हुन्छ। उनीहरू नेपाल आउने मुख्य समय पनि यही मे, जुन, जुलाई महिना हुने गर्छ। विगतमा चिनिया पर्यटकहरूले धेरै हिस्सा ओगट्ने तथा अचेल र भारतीय पर्यटकहरू नै प्रमुख हुन्। अझ सडक मार्गबाट आउने भारतीय पर्यटकहरूको त हिसाबै छैन, उनले भनिन्। त्यसैले पछिल्लो अवस्थामा पर्यटकहरू नराम्रो धक्का पुग्न सक्ने जानकारहरू बताउँछन्। सन् 2024 मा 11,47,000 पर्यटकहरूले नेपालको भ्रमण गरेको थियो। हवाई मार्ग भएर गत वर्ष नेपाल भ्रमण गर्ने मध्ये 3,17,000 जना भन्दा बढी भारतीय थिए। नेपाल आउने मध्ये दोस्रोका 1,11,000 जना भन्दा बढी अमेरिकी र तेस्रोमा 1,01,000 जना भन्दा धेरै चिनियाहरू थिए। सन् 2025 मा 16 लाख विदेशी पर्यटकलाई नेपाल भित्र्याउने लक्ष्य राखिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। आदरणीय दर्शकहरू, हजुरलाई यस्तै यस्तै विषयमा जानकारी पाउनको लागि हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोड्न नबिर्सिनुहोला। यदि तपाईहरूको मनमा केही लागेको जिज्ञासा छ भने, आफ्नो सुधार गर्नुपर्ने केही कुराहरू छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै हामी यस्तै यस्तै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।